जीवनी।
दिदीको पार्थिव शरीरलाई अहिले हामी दफन स्थानतर्फ लैरहेका छौँ।
अब भन्नु कसले भन्नु त, कोही अब बाबाले भन्नु हुँदैन होला।
काठमाडौँबाट यसरी हामी आइरहेका छौँ।
अब नरोइकन त बाबाले, बाबा त रोइहाल्नुहुन्छ। अब कसले
यसरी हामी हाम्रो चोकी दिदी स्वर्गवास भइसक्नु भएको छ प्रभुको घरमा, तर उहाँले यो पृथ्वीमा रहँदा जुन शरीर धारण गर्नुभयो आमाको गर्भमा, आज यो शरीर हामी माटोमा दफन गर्दैछौँ। बाइबलले माटोको शरीर माटोमै मिल्छ भनेको छ। हाम्रो दाजुभाइहरू अहिले चोकी दिदीको पार्थिव शरीरलाई लिएर अघि बढ्दै हुनुहुन्छ। खुट्टा उता राख्नु, शिर यता।
छोड्नु पर्दैन तल केही पनि।
हालेलुया, धन्यवाद प्रभु। Praise the Lord, praise the Lord, praise the Lord.
लम्बाइ पनि छोटो होला।
Praise the Lord, praise the Lord.
एम्बुलेन्सलाई चाहिँ गरिदिनु।
Hallelujah. Praise the Lord.
यहाँ सबैजनालाई जय मसीह।
जय मसीह।
आजको हाम्रो दिदी स्वर्गीय सेर्पाको अन्त्येष्टिको यो समयमा हामी विभिन्न ठाउँबाट भेला भएका छौँ। यहाँ सबैलाई स्वागत छ। हामी अहिले यहाँ सर्लाहीबाट, बाराको पिलुवाबाट, सिमराबाट, त्यसै गरी मकवानपुरको हेटौँडाबाट, काठमाडौँबाट र यहाँ स्थानीय चर्चहरूबाट चितवनका धेरै गुरुबाहरू हाम्रो बिचमा हुनुहुन्छ। त्यसै गरी हाम्रो बिचमा बुटवलबाट, पोखराबाट, पाल्पाबाट र त्यसका अरू ठाउँबाट पनि हुनुहुन्छ। यहाँ सबैलाई यो अन्त्येष्टि सेवामा यहाँको उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। आजको हाम्रो यो अन्त्येष्टि सेवालाई हामी सुरुवात गर्नेछौँ र सुरुको प्रार्थना गरिदिनु हुनको लागि चितवन इसाई समुदायका पूर्व अध्यक्ष आदरणीय पास्टर जीवन लामाज्यूलाई सुरुको प्रार्थना गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
जय मसीह सबैलाई।
जय मसीह।
आउनुहोस्, हामी यो शोकको घडीमा परमेश्वरसँग हामी त्यो सहायता माग्नेछौँ। स्वर्गमा हुनुहुने हाम्रो अति नै दयालु परमेश्वर बुवा, हामी तपाईँ प्रभुको चरणमा यो समय आउँदछौँ। प्रभु धन्यवाद छ, अहिले जुन घडीमा प्रभु तपाईँका जनहरू हुनुहुन्छ दुःखमा, तपाईँ परमेश्वर साथमा हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले जसरी आफ्नो छोरीलाई आफ्नो अनन्त घरमा लानुभएको छ, त्यो आशामा तपाईँ परमेश्वरले लानुभएको छ। आज हामी प्रार्थना गर्दछौँ, छोडी जानुभएका समस्त उहाँका परिवारजनहरूमा तपाईँ परमेश्वरको धैर्यता अनि त्यो शान्ति दिनुहोस्, हामी प्रार्थना गर्दछौँ। प्रभु प्रार्थना आशिष माग्दछौँ, आजको यो अन्त्येष्टि सेवकाईमा तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिनुहोस् र जसरी तपाईँको आफ्नो दासले सेवा सञ्चालन गर्नुहुन्छ, आज यहाँ आउने हरेक प्रभु वचनका शब्दहरूले, वचनका कुराहरूले हामी हरेकको जीवनमा त्यो उत्साह हामीले पाउन सकौँ र अझै त्यो सान्त्वना ढाडस हामीले बोकेर यहाँबाट फर्किजान सकौँ। हामी प्रार्थना माग्छौँ, पवित्र आत्मा तपाईँ प्रभुले हामी प्रत्येकलाई सहायता गर्नुहोस्। धन्यवाद। यो सेवालाई तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा।
आमेन।
आजै त हो नि, कहिले
पूर्ण कार्य शेष भएपछि म स्वदेश फेर्नेछु।
भर्खर।
आज भोलि भरे भन्दै जीवन यहाँ हाँसाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ।
लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। पछि तर विश्वास अर्को छ, विश्वासी सबैलाई विश्वास गराउन स्वर्गीय पितालाई, विश्वास गराउन स्वर्गीय पितालाई। एक बारको जुनी यो
लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन निर्णय मृत्युलाई सहनु, प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछन् तिनैले अनन्त जीवन, पाउनेछन् तिनैले अनन्त जीवन। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो।
साँच्चै हाम्रो क्रुसको निर्दयी मृत्युलाई चाहिँ प्रभु येशूले सहनुभएको कारणले गर्दाखेरि, हाम्रो चोकी दिदीले विश्वास गर्नुभएको कारणले हामी विश्वास गर्दछौँ, पूर्ण निश्चय साथ विश्वास गर्दछौँ। उहाँको पापहरू प्रभुले क्षमा गर्नुभयो, यस कारणले उहाँ अनन्तको जीवन उहाँले चाहिँ प्राप्त गर्नुभएको, येशूलाई विश्वास गरेर अहिले त्यो अनन्त शान्तिमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद। अब हाम्रो स्वर्गीय चोकी सेर्पा दिदीको गवाई, जीवन गवाई वाचनको लागि हाम्रो बिचमा पास्टर बलु राणा बुटवल महान अनुग्रह चर्चबाट हुनुहुन्छ। उहाँलाई म समय दिन्छु। समय 5 मिनट।
हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। सबैभन्दा पहिला त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र हाम्रो आदरणीय चोकी दिदीको जीवन गवाही अथवा जीवनको विषयमा बताउनको लागि समय दिनुहुने हाम्रो विशेष गरेर हाम्रो पास्टर भलो दाजुलाई पनि म समयको लागि धन्यवाद दिन चाहन्छु। र विशेष गरी उहाँको जीवनीको विषयमा भन्नुपर्दाखेरि उहाँको बुवा रिन्जी शेर्पा र आमा मिङमा शेर्पाको कान्छी छोरी चोकी शेर्पाको जन्म 2028 10 महिना 10 गते, स्थान गौरीशङ्कर गाविस 2 दोलखा जिल्लामा। र उहाँको जन्म भइसकेपछि र उहाँले अनि नर्सिङ सेवामा उहाँ कार्यरत हुनुहुन्थ्यो र 2058 सालमा मित्र मण्डली पास्टर आमेन थापाद्वारा बप्तिस्मा लिनुभयो अथवा उहाँले विश्वास गर्नुभयो, प्रभुलाई पाउनुभयो र उहाँको नर्सिङ सेवाको होइन रिटायर पछि होइन उहाँ चाहिँ रिटायर जीवन चाहिँ उहाँ चाहिँ एक्लै होइन मजाले बसेर उहाँले आरामदायी जीवन जिउनु भएन। तर उहाँ रिटायर भइसकेपछि उहाँको श्रीमान श्रीमती 2072 सालदेखि 2076 सालसम्म काठमाडौँ पेप्सी कोलामा पास्टर राजन नेउपानेज्यूको छत्र छायामा रही बाइबल कलेज 4 वर्षको बिटिएस सकी र फेरि उहाँ सकिसकेपछि उहाँ बारा जिल्लाको पिलुवामा आफ्नै स्थानमा सेवकाई गर्नुभयो र त्यहाँ पनि सुसमाचारको कामहरू, सेवकाई र आफूले सिकेको जानेको स्वास्थ्य सम्बन्धी शिक्षाहरू, तालिमहरू पनि त्यहाँ विभिन्न स्त्रीहरूलाई, व्यक्तिहरूलाई उहाँले दिनुहुन्थ्यो। र सेवकाईको सिलसिलामा होइन उहाँ एकदम होइन जाँगरिलो व्यक्ति होइन, अनि उहाँ चाहिँ स्थानीय क्षेत्रमा मात्रै होइन तर उहाँ चाहिँ विभिन्न ठाउँमा विदेशहरूमा पनि उहाँ जानुभयो। जस्तै यहाँ नर्वे, डेनमार्क अनि हङ्गेरी, पोल्यान्ड, फ्रान्स र स्पेनमा समेत उहाँ सेवकाईको सिलसिलामा भ्रमण गर्दै नेपाली भाषीहरूको बिचमा सुसमाचार अनि आफ्नो जीवन गवाई र वचनको सेवकाईहरू पनि उहाँले गर्नुभयो। र विशेष गरेर जुन उहाँ जुन कठिनाइबाट, जुन होइन अस्वस्थपनाबाट उहाँ गुज्रनु भएको थियो, यो बिमार, यो समस्या त 14 वर्ष अगाडि नै उहाँलाई थियो भन्ने कुरा हामीले जानकारी पायौँ। र त्यहाँ हस्पिटल अनि मेडिकल हस्पिटलले उहाँको स्वास्थ्य चाहिँ अब ठिक छैन अनि अब चाहिँ अब मेडिकल क्षेत्रले चाहिँ उहाँलाई निको पार्न सकिँदैन भन्ने जब उहाँलाई यो कुराहरू निको हुन असम्भव छ भन्ने कुरा थाहा उहाँले पाउनुभयो। त्यसपछि उहाँले के निर्णय गर्नुभयो भन्दाखेरि जसरी उहाँले एउटा वचनलाई उहाँको जीवनमा धेरै प्रभाव पारेको वचन जस्तो दोस्रो राजा 20 अध्यायको 1 पददेखि हामी त्यहाँ हेर्छौँ, हिजकिया राजा जब बिरामी परे उनले प्रार्थना गरे र उनलाई परमेश्वरले 15 वर्ष आयु थपिदिनु भयो। त्यसरी नै परमेश्वरले पनि हाम्रो आदरणीय सुकी दिदीलाई अनि त्यो आयु दिनुभयो। अनि त्यो बिरामी अवस्थामा पनि होइन उहाँले सेवकालाई कहिले पनि छोड्नु भएन, होइन उहाँले कहिले पनि होइन हार खानु भएन, कहिले पनि म बिमार छु म सक्दिनँ भनेर उहाँ चाहिँ बस्नु भएन। तर उहाँ अझै प्रभुमा अझै अगाडि बढ्दै सबैलाई हौसला दिँदै उत्साह दिँदै उहाँ अनि अगाडि बढ्नुभयो। र उहाँले होइन जुन त्यसपछिको बिमार अवस्थापछिको होइन त्यो जुन नयाँ जीवन परमेश्वरले उहाँलाई दिनुभयो त्यो जीवन उहाँले पूर्ण रूपमा होइन उहाँले परमेश्वरको सेवामा नै उहाँले समर्पण गर्नुभयो। यहाँसम्म कि मलाई थाहा छ उहाँले लकडाउनको समयमा पनि होइन मोबाइलको सङ्गतिबाट हामीलाई थाहा छ लकडाउनको बेलामा अनि हामीले पनि सङ्गतिहरू पाएनौँ, हामीले पनि घरेलु सङ्गतिहरू दिन पाएनौँ, हामी पास्टर अगुवालाई थाहा छ। त्यो बेलामा उहाँले एउटा ठुलो जिम्मेवारी लिनुभयो। त्यो जिम्मेवारी भनेको चाहिँ एउटा मोबाइलबाट चाहिँ विभिन्न ठाउँमा छरिएर बसेका विश्वासीहरू जसले सङ्गतिहरू पाएका छन् उहाँहरूलाई मोबाइलबाट सङ्गति उहाँले दिनुहुन्थ्यो होइन। र विशेष गरेर फौजीहरूको बिचमा होइन, फौजीहरू जुन हाम्रो नेपाली सेनाहरू होइन, सशस्त्र प्रहरीहरू जति पनि जवानहरू छन् जसले चाहिँ नेपालमा चाहिँ विभिन्न क्षेत्रमा हाम्रो इसाई दाजु होइन बुवाहरू जति पनि कार्यरत छन्, देशको रक्षा गरिरहेका छन्, उहाँहरूले जुन सङ्गति पाउनु भएको थिएन त्यो बेलामा हाम्रो आदरणीय पास्टर होइन भद्र दाजु र छोकी दिदीले चाहिँ मोबाइलबाट उहाँलाई सङ्गति दिनुहुन्थ्यो। अनि यो चाहिँ एकदम अद्भुत उहाँको जीवनमा अनि हामी पाउँदछौँ। उहाँ चाहिँ खुट्टाले हिँडेर पुग्ने ठाउँमा पनि पूर्व पश्चिम पनि उहाँ पुग्नुभयो होइन, मिसनहरूमा, सेवकाहरूमा, सुसमाचारको कामहरूमा यहाँसम्म कि भ्याएसम्म सकेसम्म उहाँले मोबाइलहरूबाट पनि आफ्नो जनहरूलाई प्रभुको बारेमा उत्साह दिनुभयो। उहाँलाई थाहा थियो होइन मेरो जीवन चाहिँ अब छोटो छ, समय नजिक छ, तर मेरो जीवनले म प्रभुको सेवा गर्छु भन्ने कुरा होइन। अनि गएको 2082को माघमा अनि हामीले उहाँलाई फेरि भेट्ने मौका पाएका थियौँ बाह्रमा। अनि त्यहाँ उहाँ पनि सुसमाचार हामी सँगसँगै जानुभयो होइन। अनि हामी सुसमाचारमा गयौँ, पिलुवा तल्लो पिलुवामा हामी गयौँ, अनि उहाँ हामी सँगसँगै जानुभयो। अनि उहाँले होइन सबै मानिसहरूलाई सुसमाचार हामी सँगसँगै रहेर बाँड्नुभयो। अनि उहाँ चाहिँ एउटा सुसमाचारको व्यक्ति पनि हामी दिदीलाई हामी थाहा पाउँदछौँ। र उहाँ शरीरमा अस्वस्थ हुँदा पनि होइन नेपालको पूर्व कहिले पश्चिममा सेवकाई गरी हिँड्नुभयो र उहाँले जहिले पनि ग्रेटर ग्रेस चर्चलाई होइन पास्टर राजनको छत्र छायामा पनि उहाँ रहनुभयो होइन। उहाँ पास्टर राजनको कभरिङमा उहाँ रहनुभयो र कभरिङलाई कहिले पनि उहाँले चाहिँ होइन हल्का ठान्नु भएन। जस्तो सुकै परिस्थितिमा पनि उहाँ चाहिँ मुख्य मण्डलीको छत्र छायामा नै उहाँ हुनुहुन्थ्यो है। अनि यो यति नै उहाँको जीवनको यति राख्दै म एउटा अन्तिम एउटा खण्डलाई म पढ्नेछु उहाँको विषयमा। दोस्रो तिमोथी हामीलाई थाहा छ 4 अध्यायको 7 पदमा पावलले भन्दछन्, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइरहेको छु। आमेन।
आमेन।
अनि हामीलाई थाहा छ उहाँले एउटा संसारको एउटा दौडलाई उहाँले पुर्याउनु भएको छ, पुरा गर्नुभएको छ।
र हामीलाई थाहा छ उहाँले स्वर्गमा त्यो इनाम परमेश्वरले उहाँलाई दिनुहुनेछ। अनि हुन्छ, यति भन्दै म हाम्रो आदरणीय स्वर्गीय हाम्रो चोकी दिदीको जीवन कहानी, जीवन कथालाई म यति नै राख्नेछु र बाँकी समय हाम्रो सञ्चालक पास्टरजीलाई दिन्छु।
धन्यवाद उहाँलाई धेरै धेरै गवाई भनिदिनु भयो। साथै उहाँले भन्नुभएको गवाईमा मैले उहाँलाई कलैयामा बस्दै गर्दाखेरि पहिलोपल्ट भेटेको आजभन्दा 26 वर्ष अगाडि, अनि उहाँले चाहिँ हाम्रो जयराजजीबाट ग्रहण गर्नुभयो। अनि सुरुदेखि नै महान आज्ञाको कुरामा हुर्किनु भयो। त्यो चाहिँ के भने 2001मा क्याम्पस क्रुसेडको एउटा युवा विद्यार्थी सम्मेलन, साइरिनी सम्मेलन थियो। अनि उहाँलाई उहाँको श्रीमान श्रीमती दुइटालाई कलैयाबाट मैले उता सम्मेलनमा लिएर गएँ। त्यो सम्मेलनमा बसिसकेपछि उहाँले त्यहीँ काठमाडौँमा पास्टर आमेन थापासँग चर्चमा त्यहीँ बप्तिस्मा लिनुभयो। अनि पछि पनि हामीसँग थुप्रै माथि यो ग्रेटर ग्रेसको तालिममा जानुभन्दा अगाडिसम्म चाहिँ हेटौँडामा हामीसँग सङ्गतिमा हुनुहुन्थ्यो। अनि फौजी सङ्गतिको कुरा गर्नुभयो। फौजी सङ्गति यो लकडाउनको समयमा सुरु भएपछि त्यो फौजी सङ्गतिमा बेला बेलामा कमसेकम महिनामा एकपल्ट, कहिले दुईपल्ट, कहिले दुई महिनामा मैले पनि वचनको सेवकाईहरू गर्थेँ। उहाँले यो भन्नुभएको कुरालाई म जोड दिँदै धन्यवाद दिन चाहन्छु। अब हामी अर्को खण्डमा जानेछौँ। यो चाहिँ सम्झना श्रद्धाञ्जलीका शब्दहरू राखिदिनु हुनको लागि पास्टर राजकुमार गुरुङ, महान अनुग्रह चर्च पोखराबाट हुनुहुन्छ। यो समय उहाँलाई दिन्छु, समय 5 मिनट।
सबैलाई जय मसीह। सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद होस्। चोकी दिदीको सम्झनामा दुई शब्द बोल्ने समय दिनुभयो, सञ्चालकजीलाई पनि धेरै धन्यवाद होस्। चोकी दिदीलाई मैले 2011मा भेटेको थिएँ। उहाँ चाहिँ साँच्चै नै आफ्नो जीवनको दौड पुरा गर्ने व्यक्तिहरूमा एउटा असल दौड दौडिने व्यक्ति हुनुहुन्छ। अनि प्रभुले आज उहाँलाई आफ्नो घरमा लानुभएको छ। अनि हामीलाई थाहा छ उहाँ मर्नु भएको होइन, उहाँ चाहिँ यो पार्थिव शरीरबाट स्वर्गमा सर्नु भएको हो। अनि एक दिन हामी उहाँलाई भेट्नेछौँ स्वर्गमा। अनि चोकी दिदीको सम्झनाहरू मेरो हृदयमा धेरै छ। अब धेरै शब्दहरूले पनि के भन्नु, तर दिदीलाई जहिले पनि म सम्झिन्छु, धेरै उत्साह पाउँछु। दिदी हाँसिराख्ने व्यक्ति हुनुहुन्थ्यो, कहिले पनि उहाँले आफ्नो पीडाहरू यस्तो उस्तो भनेर भन्नुहुन्थेन। अनि उहाँको श्रीमान श्रीमतीबाट हामीले, मेरो श्रीमान श्रीमतीले पनि धेरै कुराहरू सिक्छौँ, उहाँहरूको सेवकाईबाट हामीले धेरै सिकेका छौँ। उहाँहरू हाम्रो प्रेरणाको स्रोत पनि हुन्छ होइन। परमेश्वरले उहाँहरूलाई त्यो सेवकाईमा प्रेरणाको रूपमा एउटा जोडिराख्नु भएको थियो र परमेश्वरले आज आफ्नो छोरीलाई घर लानुभएको छ। अनि दिदीलाई मैले देख्दाखेरि जहिले पनि जहाँ पनि पुग्नुहुन्थ्यो अनि धेरै उत्साहहरू दिनुहुन्थ्यो। अनि त्यो भनौँ न जीवनको एउटा आराम गर्ने उमेरमा उहाँहरूले सेवकाईलाई यति उचाल्नुभयो, यति आनन्दले उचाल्नुभयो कि हामीले त्यो देखेर होइन एउटा ख्रीष्टको जिउँदो साक्षीको रूपमा हामी सम्झन्छौँ। अनि साँच्चै नै नुन र ज्योतिको रूपमा यो श्रीमान र श्रीमतीले नेपालमा रहेर एकदमै सेवा गर्नुभएको थियो है। उहाँको सेवकाई पनि हामीसँग छ, अझै हामीले उहाँहरूको सेवकाईलाई अघि लान सक्छौँ। अनि यो दुःखको घडी हो एक प्रकारले होइन। बाइबलले भन्छ उपदेशक कति 7:2 होइन, शोकको घरमा जानु असल हो भोजको घरमा जानुभन्दा। हाम्रो प्रिय दिदीलाई हामीले होइन यो अक्षरस रूपमा त गुमाउँदैछौँ, तर एक दिन हामी स्वर्गमा उहाँलाई भेट्छौँ। त्यतिन्जेल हाम्रो प्रिय दिदीलाई होइन हजुरहरूले के के भन्नुहुन्छ होइन, तर एउटा आत्मिक छोरीलाई हामीले गुमाउँदाखेरि चाहिँ हामी पनि यो समय केही समयको लागि शोकित छौँ। तर हामी धेरै समय शोकित हुनु आवश्यक छैन, किनभने उहाँ यो दुःख र पीडाहरूलाई होइन छोडेर होइन उहाँ चाहिँ स्वर्गमा परमेश्वरसँग महिमित रूपमा हुनुहुन्छ। अनि म यो समयमा विशेष गरेर भद्र दाजु छोरीलाई अनि सम्पूर्ण परिवारलाई अनि मण्डली परिवारलाई यहाँ उपस्थित हुने सबैलाई चाहिँ परमेश्वरले सान्त्वना दिनुभएको होस् भन्दै यो छोटो श्रद्धाञ्जलीको शब्द यहाँ राख्दछु। धन्यवाद। जय मसीह।
धन्यवाद हाम्रो पास्टर राजकुमार गुरुङजीलाई, उहाँले श्रद्धाञ्जलीका शब्दहरू हाम्रो बिचमा राखिदिनु भयो। साथै छोकी दिदीका जीवन भएका असल कुराहरूलाई प्रकाश पारिदिनु भयो। धेरै धेरै धन्यवाद छ। अबको समय चाहिँ हामी परमेश्वरको वचनबाट विशेष गरी आज हाम्रो उहाँको श्रीमान भद्र दाई एकदमै सेवा गर्ने होइन, दिदीलाई कहीँ गएर आयो के भने अनि उहाँलाई चाहिँ तेल लगाएर मालिस गर्ने, सेवा गर्ने, त्यो चाहिँ उहाँले हर समय गर्नुहुन्थ्यो। किनभने हामी उपचारको क्रममा एकपल्ट बनारस पनि पुगेका थियौँ। अनि त्यो समय जाँदा आउँदा त्यहाँ जतिखेर पनि त्यो देख्दा सँगै बस्दाखेरि एकदमै सेवा गर्नुभएको छ। छोरीलाई हामीले सानैदेखि नै चिनिरहेको छौँ। यस कारणले आज हामी सबैको मन एक प्रकारले उहाँलाई यो विचार गरेका थिएनौँ। हामी त हिजो उहाँलाई भेट्न जाने योजना गर्दै थियौँ हस्पिटलमा, तर बिहान खबर आयो, बिहानै 4:45 बजे उहाँ त प्रभुमा विश्राम लिनुभयो भने मैले जेठको पहिलो हप्ता उहाँलाई चर्चमा बस्नुभएको थियो ग्रेटर ग्रेसमा, म गएर हामी दुईजना पास्टरसहित गएर भेटेर प्रार्थना गरेर आएका थियौँ भौतिक रूपमा। र फेरि पनि चाँडै भेट्ने भन्ने आशा थियौँ, तर हाम्रो बिचमा उहाँको भौतिक शरीर छैन। यस कारणले हामी सबैको मनमा शोक छ। यस कारणले परमेश्वरको वचनबाट सान्त्वना उत्साहका कुराहरू, विशेष गरी हामीलाई सान्त्वनाको लागि परमेश्वरको वचनबाट हाम्रो हृदयमा साँच्चै हामीले शारीरिक रूपमा गुमाउँदाखेरि हाम्रो हृदयमा दुःख लागेको छ। यो बेलामा परमेश्वरको वचनबाट केही सान्त्वनाको शब्दहरू राखिदिनु हुनको लागि यो चितवनमै जीवन ज्योति चर्चका आदरणीय पास्टर नवराज गिरीज्यूलाई यो समय दिन चाहन्छु।
यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। गुरुबालाई धेरै धेरै धन्यवाद यो बहुमूल्य समय दिनुभएको निम्ति। र यसो विचार गर्दाखेरि हामीले उहाँको जीवन गवाही पनि सुन्यौँ, सबै कुराहरू सुन्दै गर्दाखेरि पावलले भने जस्तै अघि हामीले वचनबाट पनि त्यो खण्ड पनि पढ्यौँ, सबै कुराको दौड सिद्ध्याएर उहाँ चाहिँ आनन्दमा हुनुहुन्छ। तर आज हामी चाहिँ आनन्दमा छैनौँ। त्यसकारण यता घाम भइराखेको छ, उता पसिना आइराखेको छ, यता शीतल छ कि उता शीतल छ कि भनेर हामी खोजिराखेका छौँ। तर उहाँ आनन्दमा यहाँ सुतिराख्नु भएको छ। चोकी सेर्पा रेग्मी होइन त, उहाँ 55 वर्षको अवधि धरतीमा बिताएर उहाँले आफ्नो दौड सिद्ध्याएर उहाँ आज हामी माझबाट बिदा हुनुभएको छ पार्थिव शरीरमा। त्यसकारण मृत्यु चाहिँ संसारको सबैभन्दा सुनिश्चित भएको तत्त्व भनेको चाहिँ एउटा मृत्यु मात्रै हो। अरू धेरै कुराहरू सुनिश्चित नहुन सक्छन्। तर बाइबलले के भन्छ भने हिब्रू 9:27 लेखिएको छ कि मान्छे एकचोटि मर्न निश्चित छ र त्यसपछि न्याय चाहिँ निश्चित छ भनेर बाइबलले हामीलाई बताउँछ। त्यसकारण बाइबलले यो पनि बताउँछ, संसारको मान्छेलाई हामीलाई लाग्छ, संसारको मान्छेले भन्छ मृत्यु भएपछि सकियो जीवन। तर वास्तवमा बाइबलले चाहिँ हामीलाई बताएको कुरा चाहिँ मृत्युपछि चाहिँ बल्ल जीवन चाहिँ सुरु हुन्छ भन्छ। अघि भर्खरै पनि हामीले त्यो शब्द सुनेका थियौँ, उहाँ मर्नु भएको होइन, उहाँ जीवनमा सर्नु भएको। त्यस कारणले गर्दाखेरि मृत्यु अन्त्य होइन, तर अब परमेश्वरसँगको जीवन चाहिँ उहाँको अब सुरुवात भएको कुरा हामी देख्दछौँ। त्यसकारण अहिले हामी निराश छौँ। परिवारका सदस्यहरू यहाँ श्रीमान हुनुहुन्छ, छोरी हुनुहुन्छ, देवर हुनुहुन्छ, देवरानी हुनुहुन्छ, अरू परिवारका अन्य सदस्यहरू हुनुहुन्छ, आमा बुवाहरू पनि हुनुहुन्छ यहाँ। अनि उहाँहरू हुँदै गर्दा अहिले हामी शोकित छौँ। आँसु अहिले बगिराखेको छ, तर आशा मरेको छैन। हाम्रो आँसु मात्रै बगेको, तर हाम्रो आशा मरेको छैन। बाइबलले हामीलाई त्यही भन्छ, किनभने चिहानले शरीरलाई वास्तवमा रोक्ने होइन। यहाँदेखि उता हामीले त यहाँसम्म मात्रै ल्यायौँ, काठमाडौँबाट जहाँबाट भए पनि हामीले यहाँसम्म मात्रै उहाँलाई ल्याएका छौँ। तर अब यहाँदेखि उता लैजाने काम चाहिँ हाम्रो होइन, त्यो काम चाहिँ येशू ख्रीष्टको हो। त्यसकारण मृत्युको अन्धकारमय घाँटी भरेर हिँड्नु परे तापनि म कुनै पनि खतरादेखि डराउने छैन भजनसङ्ग्रह 23:4 भन्दछ। किनभने त्यहाँदेखि उता लैजाने, किनकि त्यो सधैँभरि साथमा हुने चाहिँ प्रभु येशू नै हुनुहुन्छ। अब एकछिनपछि हामी परिवारका सदस्यहरू पनि जान्छौँ, मण्डलीका सदस्यहरू पनि जान्छौँ, आफन्त पनि जान्छौँ। उहाँको साथ हामी दिन सक्दैनौँ, तर सधैँभरि साथ दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई सधैँभरि उहाँको साथमा भइरहने चाहिँ उहाँ नै हुनुहुन्छ। त्यसकारण उहाँले यूहन्ना 14:1-3 भन्नुभएको कुरालाई म बाइबलमा यहाँ अलिकति वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। अनि यो पार्थिव शरीरलाई हामीले संसारमा यो अस्थायी घरमा हामी बस्ने मानिसहरू यहाँ छौँ। अहिले मानिसहरूले विचार गर्ने हो भने त्यो घरमा बस्नको लागि यति धेरै खर्च गरिराखेको अवस्थाहरू छ, डेकोरेसनको लागि यति धेरै खर्च गरिराखेको छ, तर त्यो घर हामी चटक्कै छोडेर जानुपर्छ। तर प्रभु येशूले बनाउनु भएको जुन घर त्यो कहिले पनि नष्ट हुँदैन। अनि त्यो घरमा आज उहाँ प्रवेश गर्नुभएको छ भन्ने हामी विश्वास गर्दछौँ, किनकि त्यो निश्चयता बाइबलले हामीलाई बताउँछ। किनभने हामी त संसारको लागि त दुई दिनको पाहुना नै हामी भन्छौँ, हामी त यात्रुहरू नै हौँ। त्यसकारण हाम्रो स्थायी घर भनेको चाहिँ प्रभु येशूले बनाउनु भएको घर चाहिँ हाम्रो लागि स्थायी घर हो। हामीले बनाएका घरहरू सबै अस्थायी घर हुन्। त्यसकारण आज उहाँ यो अस्थायी घरलाई छोडेर हामी माझबाट उहाँ उहाँ बिदा हुनुभएको छ र त्यो स्थायी घरमा उहाँ प्रवेश गर्नुभएको छ। उहाँको पृथ्वीको यात्रा सकियो। उहाँलाई घाम पानी, अहिले हामी यो घाम पानी पर्छ कि भन्ने लागेको छ, घाम पनि नलाग्दै हुन्थ्यो भन्ने लागेको छ। हावा हुरी आँधी दुःख कष्ट पीडा सबै कुरा हामीले भोग्नु छ। तर आज ती सबै कुराहरूबाट उहाँ बिदा हुनुभएको छ, किनभने उहाँले पृथ्वीको यात्रालाई अन्त गर्नुभयो र अनन्त जीवन चाहिँ उहाँको सुरुवात भएको छ। त्यस कारणले गर्दा मृत्यु चाहिँ यो ढोका बन्द भएको होइन, वास्तवमा जीवनको ढोका खुलेको हो। मृत्युको बाटो नभइकन हामी परमेश्वर कहाँ पुग्नै सक्दैनौँ। त्यस कारणले गर्दाखेरि उहाँ आज यो शारीरिक मृत्युलाई भोगेर उहाँ चाहिँ जाँदै हुनुहुन्छ, तर हामीले ती कुराहरू भोग्न धेरै कुरा बाँकी नै छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले हामीलाई लाग्न सक्छ परिस्थितिहरू चाहिँ बदलिदिनुहुन्छ भन्ने हामीलाई लाग्न सक्छ, तर होइन, परमेश्वरले परिस्थिति नबदल्नु भए तापनि उहाँ चाहिँ हाम्रो साथमा भइदिनुहुन्छ। त्यसकारण अब हामीले उहाँको लागि प्रार्थना गरेर उहाँलाई जीवित बनाउन हामी नसकौँला, तर उहाँको साथमै चाहिँ हुने परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको साथमा सधैँभरि भइ नै रहनुहुन्छ। त्यस कारणले गर्दा क्रिस्चियन विश्वासको केन्द्रबिन्दु भनेको चाहिँ मृत्यु होइन, पुनरुत्थान हो। एक दिन हाम्रो पुनरुत्थान हुनेछ, बाइबलले हामीलाई देखाउँछ। त्यस भएर यूहन्ना 11:25-26 प्रभुले भन्नुहुन्छ, म वाचन गर्न चाहन्छु। यूहन्ना 11:25 र 26 येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? प्रभुले त्यहाँ भन्नुभयो। त्यस कारणले गर्दाखेरि पुनरुत्थान र जीवन येशू हुनुभएको कारणले गर्दा हामी उहाँलाई विश्वास गर्नेहरूको पनि त्यसरी नै पुनरुत्थान हुनेछ भनेर बाइबलले हामीलाई बताउँदछ। जुन कुरा हामी बाइबल धर्मशास्त्र पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 13 देखि 18 सम्मको खण्डबाट हामी हेर्छौँ। तर भाइ हो, सुतिगएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कालाई यी वचनहरूले सान्त्वना दियो। त्यसकारण हाम्रो बीचमा परमेश्वरको वचनले हामीलाई सान्त्वना चाहिँ हामीलाई चाहिएको छ। वास्तवमा आज हाम्रो बीचमा अहिले सुती बाक्साभित्र सुतिराख्नु भएको चोकी सेर्पा रेग्मी हाम्रो बीचमा हुनुहुन्छ। उहाँको यो पार्थिव शरीर मात्रै छ, तर उहाँ चाहिँ अहिले हाम्रो बीचमा हुनुहुन्न, उहाँ परमेश्वरको घरमा प्रवेश गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि आज उहाँ परमेश्वरको घरमा प्रवेश गर्दै गर्दा हामी उहाँलाई विदाईका हातहरू हल्लाउन आएका छौँ, तर हामी त्यति मात्र होइन, तर हामी एकले अर्कालाई सान्त्वनाका शब्दहरू पनि परमेश्वरको वचनबाट हामी बोल्छौँ। अनि जब जब हामी यहाँ आउँछौँ अनि हामीलाई लाग्छ हाम्रो पनि पारा त यही हो, फेरि हामी पनि त एक दिन मर्छौँ भन्ने कुरा हामी विचार गर्छौँ, तर फेरि यहाँबाट जान्छौँ हामी, फेरि धेरै पटक हामी मर्नुपर्छ भनेर हामी सोच्दै सोच्दैनौँ, हामी फेरि मर्नै नपर्ने जस्तो प्रकारले हामी संसारमा जीवन बिताउँछौँ। त्यस कारण यो हाम्रो लागि महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी पनि एक दिन मर्नुपर्छ, तर महत्त्वपूर्ण कुरा चाहिँ मरे तापनि हाम्रो शरीर नष्ट भए तापनि हामी चाहिँ फेरि एक दिन पुनरुत्थान भएर उठ्नेछौँ भन्ने कुरा बाइबलले हामीलाई देखाउँदछ। त्यस कारणले गर्दा हामी सधैँभरि चिहानमा रहने छैनौँ। उहाँलाई आज हामी यहाँ छोडेर जान्छौँ, तर मलाई लाग्छ हाम्रो मृत्यु अब हामीभन्दा त उहाँ ज्येष्ठ हुनु नै भयो, तर एक दिन जब जुन दिन हाम्रो मृत्यु हुनेछ त्यो दिन हामीलाई उहाँ स्वागत गर्न पर्खिराख्नुहुनेछ। हामीलाई आशा छ, हामीलाई विश्वास छ। त्यसकारण चिहान अन्तिम गन्तव्य होइन, पुनरुत्थान नै परमेश्वरको अन्तिम योजना हो र हामी सबैको पुनरुत्थान हुन्छ भनेर बाइबलले हामीलाई बताउँदछ। किनभने आज हामी यहाँ धेरैजना शोकी छौँ, रोइराखेका छौँ। यो कुरालाई हेर्दा येशू पनि रुनुभयो। त्यसकारण गर्दा हामी मानिस हौँ, हामीले शरीरमा आफन्त गुमाउँदा, श्रीमती गुमाउँदा, आमा गुमाउँदा, छोरी गुमाउँदा, आफन्त गुमाउँदाखेरि हामीलाई आँसु आउनु स्वाभाविकै कुरा छ, तर आँसुमा पनि आशा चाहिँ मिसिएको छ, होइन? त्यस कारणले गर्दा बाइबलले भन्छ आशा नहुने जसरी शोक नगर। त्यसकारण हामी रुनु नराम्रो कुरा छैन, तर आशा नहुने, फेरि भेट नहुने जसरी चाहिँ शोक गर्ने होइन भनेर बाइबलले बताउँछ। त्यसकारण आँसु बगे तापनि आशा हाम्रो साथमा छ। आजको बिछोड चाहिँ यो स्थायी बिछोड होइन। ख्रिस्टमा विश्वास गर्नेहरूका लागि पुनर्मिलनको दिन चाहिँ आउँदैछ भन्ने कुराको सङ्केत हो यो। उहाँलाई हामी छिट्टै भेट्नेछौँ भन्ने कुराको सङ्केत हो यो। अब उहाँ त एक दिन हामीलाई स्वागत गर्न बस्नु नै हुनेछ, त्यो दिन हामी उहाँलाई भेट्नेछौँ। त्यसकारण मृत्यु जीवितहरूका लागि पनि एउटा सन्देश चाहिँ हो है हाम्रो लागि। आज विशेष गरी आजको वचन चाहिँ उहाँको लागि भन्दा पनि हाम्रो लागि हो, किनभने उहाँले त अब सुन्न सक्नुहुन्न र हामीले उहाँको लागि गर्ने कुनै पनि कुराहरू अब सबै कुराहरू बन्द भइसकेका छन्। हामीले गरेका कुनै पनि कुराहरू उहाँले पाउनुहुन्न। तर आजको वचन हामी जीवित रहेकाहरूको लागि हो। त्यसकारण हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दा हामी पनि एक दिन मर्छौँ, तर हामी मर्दै गर्दा हामी चाहिँ कहाँ जान्छौँ भन्ने कुराको निश्चयता के हामीसँग छ? यो चाहिँ हामी सबैको लागि एउटा प्रश्न। आज मेरो जीवन समाप्त भयो भने, यसरी नै म बाक्समा सुतेँ भने के मभित्र त्यो निश्चयता छ? हामीले आज विचार गर्नुपर्ने कुरा, के मेरो विश्वास ख्रिस्टमा छ त? जसरी छोकी शेर्पाले जसरी प्रभुलाई विश्वास गर्नुभयो, प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो, के त्यसरी मैले पनि येशूलाई विश्वास गरेको छु त? हामीले सोच्नुपर्ने कुरा। र के म परमेश्वरसँग त्यो उहाँसँग अलगिएको सम्बन्धमा फेरि जोडिनको लागि मिलापमा छु त भन्ने कुरा आज हाम्रो लागि प्रश्न छ। यो चाहिँ जसले येशूलाई विश्वास गर्नुभएको छैन, परिवारका सदस्यहरू हुन सक्नुहुन्छ, आफन्तहरू हुन सक्नुहुन्छ, चिनजानका व्यक्तित्वहरू हुन सक्नुहुन्छ, छिमेकीहरू हुन सक्नुहुन्छ, यहाँहरू हामी सबैले सोच्नुपर्ने कुरा के म चाहिँ कहाँ जाँदैछु त? यो चाहिँ हाम्रो लागि प्रश्न हो। उहाँले चाहिँ त्यो निर्णय हामी भोलिको आजको हिजोको कुराहरूलाई हामी बदल्न सक्दैनौँ, तर भोलिको कुरालाई हामी बदल्न सक्छौँ। त्यस कारणले गर्दा भोलि हामी कहाँ जान्छौँ भन्ने कुराको निश्चयताको लागि चाहिँ त्यो निर्णय चाहिँ हामीले आजै गर्नुपर्ने हुन्छ। तर त्यति बेला हामीसँग निर्णय गर्ने समय हुँदैन। त्यस कारण आज नै हामी जिउँदो छँदा नै हामीले आज निर्णय गर्नुपर्ने हुन्छ र हामी सबैको एक दिन अन्त्येष्टि हुन्छ र त्यो अन्त्येष्टिले चाहिँ हामीलाई के सिकाउँछ भन्दा मैले पनि तयारी गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। आज हामी यहाँ उपस्थित भएका हरेक व्यक्तिहरूले चाहिँ म पनि एक दिन यसरी नै, आज जसरी छोकी शेर्पाको नाउँ लिएको छ, भोलि एक दिन मेरो पनि यसरी नै नाउँ लिँदैछ र त्यो नाउँ लिँदै गर्दा के म चाहिँ जुन ठाउँमा उहाँ जाँदै हुनुहुन्छ के म चाहिँ त्यहाँ जान सक्छु त? के म त्यहाँ जान पाउँछु त? के त्यहाँ जाने तयारी मैले गरेको छु त? यो कुरा चाहिँ आज हामीले सोच्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा मृत्यु सबैको लागि निश्चित छ। त्यो धनी हुनसक्छ, गरिब हुनसक्छ, त्यो रोगी हुनसक्छ, निरोगी हुनसक्छ, सानो हुनसक्छ, ठुलो हुनसक्छ, शिक्षित हुनसक्छ, अशिक्षित हुनसक्छ, तर सबैले यो कुरा भोगेर नै त्यो बाटो भएर नै जानुपर्छ। तर अनन्त जीवन चाहिँ सबैले पाउँदैन। प्रभुले भन्नुहुन्छ, बाटो, सत्य र जीवन मै हुँ, अनि म बाहेक अरू कोहीद्वारा पनि स्वर्ग जान सक्दैन, प्रभु येशूले भन्नुहुन्छ। त्यसकारण स्वर्ग जानको लागि चाहिँ येशू नै चाहिन्छ। येशू बाहेक कहीँ कतैबाट पनि स्वर्ग जाने बाटो छैन। त्यसकारण जुन बाटो उहाँ हिँड्नु भएको छ, जुन बाटो हिँडेर उहाँले आज त्यो दौडलाई समाप्त गरिसक्नु भएको छ। त्यसकारण हामीले ख्रिस्टलाई जीवन दिएका छैनौँ भने यो मौका चाहिँ आजै हो। भोलि थाहा छैन हामीलाई के हुन्छ, एकछिनपछि के हुन्छ हामीलाई थाहा छैन, त्यो हाम्रो हातमा पनि छैन, त्यो हाम्रो अधिकारभित्र पनि छैन। त्यसकारण त्यो निर्णय गर्ने अधिकार चाहिँ तपाईँ र मसँग छ। त्यो निर्णय गर्ने समय चाहिँ अहिले नै हो। त्यस कारणले गर्दा मानिसले जन्मको दिन पनि रोज्न सक्दैन, म यो दिन जन्मिन्छु भनेर उसले भन्न सक्दैन, मृत्युको दिन पनि उसले रोज्न सक्दैन, तर मृत्यु अघि कसरी जिउने भन्ने कुरा चाहिँ निर्णय गर्न सक्छ। त्यो निर्णय गर्ने समय चाहिँ अहिले नै हो र हामीले त्यो निर्णय गर्नुपर्छ। आज हामीले उहाँलाई बाकसमा बन्द गरेका छौँ, तर अब एक दिन हामी उहाँलाई आकाशमा भेट्छौँ। त्यही निश्चयता छ हामीसँग। बाकसमा अहिले बन्द गरिए तापनि यहाँ बाकसको ढोका ढकनी बन्द होला, तर त्यहाँ स्वर्गको ढोका खुलेको छ। त्यसकारण हामी एक दिन उहाँलाई भेट्नेछौँ, त्यो आशा हामीसँग छ। त्यसकारण हामीले जीवनको अन्तिम यात्रा, उहाँको जीवनी हामीले भर्खरै सुन्यौँ, उहाँको शरीर संसारमा रहँदा उहाँले जिउनुभएका जीवन यात्राका कुराहरू हामीले हेऱ्यौँ। त्यसकारण यो कथा उहाँको मात्रै होइन, यो हाम्रो पनि भविष्य हो। यो आज हामीले उहाँको कथा सुनिराखेका छौँ, जीवन व्यथा हामीले सुनिराखेका छौँ, तर भोलि एक दिन त्यो हाम्रो पनि भविष्य हो भनेर हामीले बुझ्नुपर्छ। र आज उहाँको पालो आयो भन्दैमा हामीले उहाँको पालो भनेर बसेका छौँ होला, तर त्यो भोलि घुम्दै फिर्दै त्यो पालो फेरि हाम्रो पनि आउनेछ। त्यसकारण प्रश्न यो छ कि को कहिले मर्छ भन्ने कुरा ठुलो कुरा छैन, तर म मर्न तयार छु कि छैन भन्ने कुरा चाहिँ ठुलो तयारी हो। त्यसकारण आज तपाईँ र मैले बाइबलले भनेको कुरालाई, मानिसलाई एकपटक मर्न नियुक्त गरिएको छ, एकपटक मात्रै मान्छे मर्छ, पटक पटक मान्छे मर्दैन, त्यसपछि न्याय पनि हुन्छ भनेर बाइबलले भन्छ। तर आज परमेश्वरले हामीलाई प्रत्येकलाई भन्दै हुनुहुन्छ, तिमी आफ्नो जीवनमा के गर्दैछौ? आज हामी इसाई जीवनमा पनि हामी के गर्दैछौँ, हामीले ऐसाई जीवन हामी जिउँदैछौँ भने पनि हामी के गर्दैछौँ? यो प्रश्न आज हामी सबैको लागि छ। त्यसकारण आज उहाँसँगको नाता टुटेको छैन, किनकि त्यो नाता सधैँभरिको लागि, किनभने हामीसँग अनन्त जीवन छ। त्यसले कहिल्यै पनि नसिद्धिने, कहिले पनि नरितिने जीवन हामीसँग भएको कारणले गर्दा नाता टुटेको छैन। यो नाता सधैँभरि छ, किनकि त्यो नाता जोडिदिनु हुने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँको क्रुसको मृत्युद्वारा हामीलाई त्यो नाता जोडिदिनु भएको छ। त्यसकारण आज यो समय हामीले तयारी गर्नुपर्ने कुरा, यदि हामीले कसैलाई एकछिनपछि के हुन्छ हामीलाई थाहा छैन, कसैलाई क्षमा दिनु छ भने हामीले दिने समय भनेको अहिले नै हो। हामीले कसैसँग क्षमा माग्नु छ भने माग्ने समय पनि अहिले नै हो। अनि आफ्नो मुक्तिदाताको रूपमा येशूलाई ग्रहण गरिएको छैन भने ग्रहण गर्ने समय पनि अहिले नै हो। तर एकछिनपछि के हुन्छ हामीलाई थाहा छैन, त्यो हाम्रो हातमा पनि छैन। त्यसकारण केही समयको लागि हामी पाहुना भएको कारणले गर्दा धन सम्पत्ति, पद प्रतिष्ठा, प्रसिद्धि सबै कुरा छोडेर हामी जान्छौँ। परमेश्वरसँगको सम्बन्ध र उहाँमाथिको विश्वास चाहिँ सधैँभरि रहने भएको कारणले गर्दा त्यो विश्वासमा हामी जिउनु पर्ने हुन्छ। त्यसकारण आज हामीले यो शरीरलाई अब हामी माटोमा सुम्पिँदैछौँ, केही समयपछि हामी सुम्पिन्छौँ। तर उहाँ ख्रीष्टमा हुनुभएको कारणले गर्दा उहाँको आत्मा चाहिँ, शरीर यहाँ सुम्पिए तापनि आत्मा चाहिँ प्रभुलाई सुम्पिएको छ, प्रभु कहाँ छ? त्यस कारणले गर्दाखेरि आकाशको ढोका बन्द भए तापनि आकाशको ढोका खुल्ला छ। हाम्रो प्रार्थना यो हो कि प्रत्येक व्यक्तिले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर अनन्त जीवनको आशामा जिउनको लागि उहाँले यो बाक्सामा सुतेर मौन भाषामा उहाँले भन्दै हुनुहुन्छ, म त यहाँ सुतिराखेको छु, मैले त यो निश्चय गरेको छु कि उहाँले जीवनमा जिएका, उहाँले गरेका सबै कामहरूले पनि त्यो प्रमाणित गर्दछ कि उहाँले त्यो स्वर्गको घरलाई उहाँले सुनिश्चित गरिसक्नु भएको छ। आज तपाईँ र मैले त्यो कुरामा सुनिश्चित गर्नु आवश्यक छ। त्यसकारण एक दिन हाम्रो नाम पनि कुनै अन्त्येष्टिको सभामा उच्चारण हुनेछ, कसैले मेरो नाउँ पनि उच्चारण गर्नेछ। यसरी नै एक दिन म पनि बाक्सामा सुत्नेछु। त्यो सुतेको समयमा प्रश्न चाहिँ मैले भन्दैछु कि म चाहिँ स्वर्गको घरलाई मैले निश्चित गरिसकेको छु भने हामी यहाँ उपस्थित भएकाहरूले के गर्दैछौँ भन्ने कुरा हाम्रो लागि हो। र शोक सन्तप्त परिवारलाई हाम्रो आशा छ हामी उहाँसँग भेट्न पाउँछौँ, उहाँले हामीलाई स्वागत गर्नुहुनेछ। जसरी हामी अहिले यहाँनिर उपस्थित भएका छौँ, हामी हरेकलाई उहाँले स्वागत गर्नुहुनेछ र त्यो आशाको साथमा जिउनको निम्ति र प्रभु सधैँभरि यहाँहरूलाई ढाडस र सान्त्वना दिने परमेश्वर यहाँहरूसँग हुनुहुनेछ। उहाँले शरीर मात्रै छोड्नु भएको हो, तर प्रभुको साथ छोड्नु भएको छैन। त्यसकारण परिवारसँग पनि, हामी सबैसँग पनि प्रभुको साथ सधैँभरि रहनुहुनेछ र परमेश्वरले सबैलाई सान्त्वनामा राख्नुहुनेछ। परमेश्वर वचनले सबैजनालाई आशिष दिनुहोस्। धन्यवाद। जय मसीह।
जहाँ धेरै मान्छे मर्दछ,
स्वर्गको घरलाई खोज्दछु, यहाँ बस्ने
मेरो छैन।
स्वर्गको
घरलाई खोज्दछु,
यहाँ
बस्ने मेरो छैन।
यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन, यो दुनियाँ मेरो घर होइन।
हजुर सबैलाई जय मसीह, नमस्कार छ। धन्यवाद हाम्रो आमन्त्रणलाई, यो सूचनालाई सुनेर यसरी यो दुःखको समयमा साथ दिन आउनुभएको निम्ति म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद परमेश्वरलाई। अघि पनि गवाई हामीले सुन्यौँ। मेरी भाउजू चोकी सेर्पा रेग्मी, उहाँले 2052 सालमा मैले चार आत्मिक नील पुस्तिकाबाट सुसमाचार सुनाउने मौका पाएको थिएँ। मेरो दाइलाई पहिला, त्यसपछि उहाँले प्रभुलाई ग्रहण गर्नुभयो। अनि त्यसपछि उहाँको जीवन यात्रा कसरी सुरु भयो भनेर हजुरहरूले सुन्नुभयो। अनि उहाँको बिमारी भएको अलि जटिल भएको चाहिँ लगभग 15 वर्ष अगाडि। अनि उहाँले हिजकियाले जस्तै आयु माग्नु भएको थियो। अनि हिजो बेलुकी भर्खरै मेरो दाइले भन्दै हुनुहुन्थ्यो, 15 वर्ष आयु थपिदिनुहोस् प्रभु भनेको थियो। अनि यो वर्ष चाहिँ 15 वर्ष पुरा पनि भयो। अनि उहाँ चाहिँ स्वर्गीय घरमा उठाइ लगिनु भयो। त्यसको लागि प्रभुलाई धेरै धन्यवाद। अनि आजको दफनको लागि पनि परमेश्वरले यो समयसम्म अनुग्रह गर्नुभयो। म धन्यवाद दिन चाहन्छु सञ्चालकज्यूलाई, पास्टर गोविन्द कोइराला, वचन बोल्नुहुने पास्टर नवराज गिरीज्यू लगायत सम्पूर्ण हाम्रो चितवन इसाई समुदाय, अनि त्यस्तै गरेर महानगर ख्रिस्टे समाजबाट, नजिक टाढाबाट, विशेष गरेर यहाँ धेरै नामावलीहरू छ, विशेष गरेर ग्रेटर ग्रेस चर्चबाट, फ्रेन्च चर्चबाट, हेटौडा, बारा, बुटवल, पोखरा, त्यस्तै गरेर मनहरी, अनि हाम्रो नयाँ किरण, पुनर्जीवन, जीवन ज्योति लगायत छिमेकी मण्डलीहरू, नवजीवन एजी मण्डली, त्यस्तै गरेर सर्लाहीदेखि पास्टर अमर, पास्टर आमा सुमित्रा, अनि माइती परिवारबाट, उहाँ माइती परिवारबाट पनि काठमाडौँदेखि हजुरहरू यो दुःखको समयमा सुरुदेखि नै उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। माइती परिवारलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि धन्यवाद भन्न चाहन्छु परमेश्वरलाई यो शोकको घडीमा, यो कष्टको घडीमा। अघि पनि वचन सुन्यौँ, धर्मीजनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। अनि भाउजूले गर्नुभएको सम्पूर्ण परमेश्वरको सेवाहरू निश्चय पनि खेर जाने छैन। म हृदयदेखि धन्यवाद हजुरहरूलाई भन्न चाहन्छु, हात जोडेर धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्णलाई तपाईँहरूको यस अमूल्य समयको निम्ति। यो एउटा भावनामा धेरै डुब्ने समय छ, तर परमेश्वर जीवित हुनुहुन्छ। अनि यो कष्टको समयमा अघि पनि होइन हामीले सुन्यौँ, धेरै उहाँहरूको जीवनको यात्राहरू तलमाथि हुँदाहुँदै पनि परमेश्वरप्रति भाउजूको भक्ति चाहिँ धेरै असल रहेछ भनेर उहाँले प्रमाणित गर्नुभयो। अनि अस्ति हामी टिचिङ हस्पिटलमा थियौँ, अनि त्यहाँनिर एकजना सशस्त्र पुलिसको डिएसपी डाक्टर साहब हुनुहुन्थ्यो। अनि उहाँले गवाई दिँदै हुनुहुन्थ्यो, उहाँ पनि विश्वासी हुनुहुँदो रहेछ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, मैले भद्र रेग्मी, चोकी रेग्मीको बारेमा धेरै पहिलादेखि सुनेको थिएँ, अनि उहाँहरूलाई भेट्ने मलाई धेरै इच्छा थियो, उहाँहरू चाहिँ एकदम सुसमाचार गर्ने मान्छे हो भनेर मैले सुनिराखेको, भेट्ने इच्छा थियो। अनि जब भाउजू बिमारी भएर सशस्त्रको अस्पतालमा भर्ना हुनुभयो, अनि उहाँले चाहिँ सेवा गर्ने मौका पाएको कुराहरू बताउँदै हुनुहुन्थ्यो। अनि उहाँले धेरै खुसी व्यक्त गर्नुभयो। अनि त्यति बेला पनि मलाई थाहा भयो, अनि उहाँले गर्नुभएको प्रभुप्रतिको सेवा चाहिँ अतुलनीय छ। प्रभुले धेरै आशिष दिउन् र हजुरहरूलाई तपाईँहरूको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। God bless you.
धन्यवाद हाम्रो पास्टरज्यूलाई धेरै धेरै यो समय धन्यवाद हाम्रो बिचमा राख्नुभयो, धन्यवाद दिन चाहन्छौँ। हामी अब चाहिँ अन्तिम दर्शनको लागि हामी उहाँको पार्थिव शरीरलाई अन्तिमपल्ट मुख हेर्नेछौँ र लाइनमा बसेर हामी हेर्नेछौँ। त्यसपछि सबै हेरिसकेपछि नि हामी माटोको लागि प्रार्थना गर्नेछौँ र त्यसको लागि चाहिँ म हाम्रो लामो समय उहाँको सेवकाईमा भूमिका निर्वाह गर्नुभएको छ पिलुवामा, होइन, पास्टर सेवकाई गर्नुहुन्थ्यो पास्टर निर्मल कार्की पनि हाम्रो बिचमा हुनुहुन्छ। उहाँले चाहिँ अहिले माटोको लागि प्रार्थना गर्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ हामी उहाँलाई फुल दिनेछौँ र अन्तिम पटक उहाँलाई बिदाई गर्नेछौँ, उहाँको मुख हेर्नेछौँ। हामी लाइनमा बसेर हामी यसै गरी लाइनमा आएर यसरी फेरि फर्केर जान्छौँ, त्यसै गर्नेछौँ। र यो समयमा चाहिँ विशेष गरी पहिला हामी उहाँको परिवारहरूलाई मौका दिनेछौँ, त्यसपछि हामी पास्टर बाहरू जो आउनुहुन्छ उहाँले मौका दिनेछौँ। हामी सबैजना हेर्नेछौँ।
एकबारको जुनी हो, लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। एकबारको जुनी हो, लानु त के छ र, अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। क्रुसको निधारी मृत्युलाई सहन प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो, उनैले हाम्रो पाप उठाइलानुभयो। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो। जसले उनमाथि विश्वास गर्नेछ नाश हुने छैन नै, पाउनेछन् तिनैले अनन्त जीवन, पाउनेछन् तिनैले अनन्त जीवन। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो, मरेर जाने हो।
मम्मीले पछि बादलमा प्रभुसँग भेट्ने हो नि छोरी। उठ, साहसी हो छोरी। बन्द गरे पनि यहाँ माथिबाट हेर्न मिल्छ अब त है।
माथिबाट सिसाबाट हेर्नु।
ल ल एकछिन एकछिन। ए ल हुन्छ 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 ठिक छ भयो।
अरू काठीहरू छ होला।
बिस्तारै है। अलिकति उता। ओ ल अब डोरीमा
बलियो बलियो मान्छेहरू आउनुहोस् है।
बल्ले बल्ले मान्छेहरू आउनुहोस्। डोरी अलिकति उता अझै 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 डोरी दोबार्ने होइन,
उता
अलि छोड्नु अलि यता अलिअलि छोड।
जाने डोरी छोड्नु,
अब त्यो निकाल्नु साइडमा पहिला उता अलि
फुल चाहिँ पछि राख्नु बिस्तारै।
धान्नुपर्छ है, धान्नुपर्छ बिस्तारै। ओके ल अब पालै पालो बिस्तारै बिस्तारै बिस्तारै।
ल बिस्तारै बिस्तारै पाला बिस्तारै बिस्तारै गरौँ, बिस्तारै गरौँ। यता अगाडिबाट अलि अगाडि छोड्नु,
ल उतापट्टि साइडमा छोड्नु अनि पालै पालो जानु हो।
उताको छोडिदिनु होला।
ल ल
हुन्छ, हामी परमेश्वरले मानिसलाई माटोबाट बनाउनु भयो र मानिसको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। बाइबलमा लेखिएको छ मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो अनि हामी यस पार्थिव शरीर चाहिँ माटोमा फर्केर जानेछ। उहाँलाई हामी माटो दिनेछौँ। त्योभन्दा अगाडि माटोको लागि प्रार्थना गरिदिन म पास्टर निर्मल कार्की।
आउनुहोस्, हाम्रो शिर सबैजनाले झुकाउँ अनि परमेश्वरमा हामी नम्र भएर र हामी एकै मनको भएर प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक हे पिता परमेश्वर, हामी तपाईँलाई ख्रीष्ट येशूमा धन्यवाद दिन्छौँ।
All glory belongs to
तपाईँ परमेश्वरको अनुग्रह कृपाद्वारा आज यो अन्त्येष्टि कार्यक्रममा यति धेरै तपाईँका जनहरू भेला गराउनु भएको छ। प्रभु, हामी साँच्चै धन्यवाद दिन्छौँ। तपाईँको छोरी हाम्रो चोकी रेग्मीले प्रभु भजन सङ्ग्रह 16 अध्यायको 8 पद अनुसार मैले परमप्रभुलाई सधैँ मेरो सामनेमा राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ र म डग्ने छैन भन्ने वचन उहाँको जीवनमा पुरा भएको प्रभु हामीले देखेका छौँ। साँच्चै हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि प्रभु हामी प्रार्थना गर्छौँ उहाँको प्रभु जुन शारीरिक मृत्युको कारणले हामी सबैजना दुखित छौँ र पनि हामी आशा गर्छौँ एक दिन स्वर्गमा हामी सँगै भेट्नेछौँ। हामी साँच्चै यही आशामा बाँच्नेछौँ र हामी अन्तिम पटक यो माटोले श्रद्धाञ्जली दिँदै उहाँलाई विदाई गर्दैछौँ। हामी प्रार्थना गर्छौँ प्रभु, उत्पत्ति 3 अध्यायको 19 पद अनुसार तँलाई मैले माटैबाट बनाएको थिएँ र तँ माटै होस् र तँ माटैमा मिल्नेछस् भनेर प्रभु तपाईँको वचनमा लेखिए अनुसार साँच्चै हामी उहाँलाई यही प्रभु माटोमै दफन गर्दैछौँ। तपाईँ परमेश्वरले यहाँ भएका प्रत्येकलाई सहायता गर्नुहोस्, उहाँको परिवार, आफन्त, नातेदारहरू, प्रभु तपाईँ सबैजना जति भेला बन्नुभएको छ सबैलाई सहायता गर्नुहोस्। विशेष गरी हाम्रो भद्र सरलाई, युनिस्मालाई तपाईँले अनुग्रह गर्नुहोस्। हामी धन्यवाद दिन्छौँ उहाँको प्रभु जीवनमा तपाईँको अझै स्वर्गीय आशिष रहेको होस्। तपाईँमा भरोसा राखेर जिउने, तपाईँलाई प्रेम गर्ने, तपाईँलाई आदर गर्ने छोराछोरी तपाईँले बनाउनुहोस्। आफ्नो मम्मी गुमाउँदा, आफ्नो श्रीमती गुमाउँदा उहाँहरूलाई दुःख त लागेको छ, धेरै कष्ट भएको छ, र पनि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई सान्त्वना दिनुहोस् र एक दिन हामी बादलको सवारीमा तपाईँ आउँदाखेरि हामी प्रभु सबै एकैसाथ बौरी उठ्नेछौँ अनि त्यति बेला एकसाथ भेट्नेछौँ भन्ने प्रभु हामी आशा राखेका छौँ। साँच्चै धन्यवाद दिन्छौँ तपाईँको यो समयको लागि, अवसरको लागि। अनि हामी सबैजना जति छौँ एक एकलाई तपाईँमा अर्पण गर्छौँ। यो अन्त्येष्टिलाई हामी यहीँ समर्पण गर्छौँ। तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, बिन्ती गर्छु येशू प्रभुको नाममा।
आमेन।
धन्यवाद प्रार्थनाको लागि। अब पहिला चाहिँ म माटो दिनको लागि छोरीलाई, दाइलाई म समय दिन्छु, त्यसपछि उहाँहरूका आफन्तहरूले पनि दिनुहुनेछ।
छोरीले पनि सँगै दिनुहोस्। राख छोरी, देऊ छोरी, देऊ।
एकदम साहसिलो छोरी हो, बहादुर छोरी हो।
गुड।
हजुर दाइ,
आफन्तहरू
Praise God.
हुन्छ, यहाँहरू आफन्तहरू।
अब पछाडिकोहरू आउनु होला, अगाडिकोहरू अलिक पछि हटिदिनु। यहाँ नाम लेख्नुपर्ने
के लेखेको
नाम
यता हो,
केही छ?
होइन त्यसरी होइन, त्यसरी त्यसरी होइन, यही त हो, त्यसलाई हो, त्यसरी हो, त्यसरी।
यहाँ
ल प्रार्थना गरौँ। ल सफल ए प्रार्थना गरौँ है।
सफल। हालेलुया।
हे हाम्रो परमेश्वर, हाम्रो मुक्तिदाता येशू प्रभुको नाउँमा तपाईँ सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
जीवनको हरेक अवस्थामा तपाईँ प्रभुको वचनले भन्छ, सब थोकमा धन्यवाद भन, किनभने यो प्रभुको इच्छा हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष भद्र सर, उहाँको पक्षबाट, नानीको तर्फबाट, अनि पास्टर जयराज, बिन्दा, सफल, उहाँहरूको पक्षमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष हाम्रो बिचबाट प्रभु तपाईँले आफ्नो छोरी तपाईँ कहाँ लैजानुभयो। गाह्रो हुन्छ हामीलाई, तर प्रभु तपाईँको इच्छा यस्तै रह्यो। माटोको शरीर हामीले तपाईँ प्रभुमा माटोमै दिएका छौँ। अब सबै कुराको जिम्मेवारी तपाईँ हुनुहुन्छ। आफ्नो अनुग्रह खन्याउनुहोस्। यूहन्ना 14 अध्याय अनुसार तपाईँले आफ्नो लोकलाई, तपाईँको आफ्नो छोरीलाई तपाईँ कहाँ राख्नु भएको छ, तपाईँले आफ्नो घरमा लानुभएको छ। हामी एक दिन थेसलोनिकीको किताब अनुसार तपाईँ कहाँ उहाँसँगै भेट्नेछौँ। उहाँ हामीभन्दा अगाडि जानुहुनेछ अनि हामी सबैजना एक दिन त्यहाँ भेट हुनेछौँ।
आमेन, आमेन।
धर्मशास्त्र बाइबल अनुसार वचनले यसो भन्छ, हामी सबैजना आत्मामा एक दिन त्यहाँ भेट्नेछौँ। प्रकाशको किताब 7 अध्याय अनुसार हामी सबैजना तपाईँ प्रभुमा एक दिन त्यहाँ भेला भएर तपाईँ प्रभुलाई महिमा दिनेछौँ। धन्यवाद यो सबै थोकको निम्ति भद्र सरलाई, युनिस्मालाई, अनि पास्टर जयराज बिन्दा अनि यस्तै गरिकन सफल उहाँहरूसँग प्रभु तपाईँ हुनुहोस्। तपाईँ प्रभुबाटको सान्त्वनाले भर्नुहोस्। अब उसो फेरि पनि जिउनका निम्ति शक्तिले तपाईँले ऊर्जाले भरपुर गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
Hallelujah.
तपाईँ येशूमा तपाईँ प्रभुको लोकहरूलाई राख्छौँ। नानीको कामहरूमा, भद्र सरको सेवकाईमा, पास्टर जयराज, पास्टर बिन्दा अनि बाबु सफलसँग तपाईँ प्रभु हुनुहोस्। अब उसो जिउनुपर्ने कामहरूमा, सबै गर्नुपर्ने सेवकाईहरूमा तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। रोड म्याप तपाईँले दिनुभएको छ, एउटा नमुना भाउजू हुनुभएको छ, छोकी बहिनी हुनुभएको छ, आमा हुनुभएको छ। उहाँले जुन छरेर जानुभएको छ त्यसलाई समातेर अझै अगाडि जानमा प्रभु तपाईँको प्रेरणाले, तपाईँ प्रभुको वचनले, तपाईँ प्रभुको शक्तिले भर्नुहोस्।
Yes, Lord. Yes, Lord.
तपाईँ प्रभुको अनुग्रह खन्याउनुहोस्। अब उसो सबै कुरा तपाईँ येशूमा समर्पण गर्छौँ। तपाईँ प्रभुको लोकलाई तपाईँ प्रभुमा समर्पण गर्दै हामी यहाँबाट छुटेर जान्छौँ। प्रभुको अनुग्रह हामीसँग रहन दिनुहोस्। चर्च परिवारसँग प्रभु हुनुहोस्। सञ्चालन गर्नेको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। जो जतिजना तपाईँ प्रभुको छोरीलाई विदाईका निम्ति आयो उनीहरूलाई पनि प्रभु तपाईँले आशीर्वाद दिनुहोस्। धन्यवाद यी सबै थोकको निम्ति येशू प्रभुको नाउँमा।
आमेन।
Amen.
हस्, जय मसीह,
जय मसीह,
जय मसीह।
धन्यवाद छ यहाँ सबैलाई। अब हामी त्यहाँ पानी, चिसोहरू, बिस्कुटहरू के छ त्यो लिएर मात्रै यहाँबाट जानेछौँ र यहाँबाट विभिन्न ठाउँबाट आउनुभएका सबै अगुवा, पास्टर, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।